नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा कुरा गर्नेछौँ युरोपका धेरै तलब दिने देशहरूको बारेमा। प्राय मानिसहरू विदेशमा राम्रो जागिर भेटिन्छ कि भनेर खोजी गरिरहेका हुन्छन्। हामी आज तपाईहरूलाई यस्ता युरोपका देशहरूको बारेमा चर्चा गर्नेछौँ जुन देशहरूले आफ्ना श्रमिकलाई राम्रो तलब दिने गर्छन्। यी देशहरूमा राम्रो तलबसहित जागिरको पनि राम्रो प्रबन्ध रहेको हुन्छ। खास गरी यस्ता देशहरूको सरकारले न्यूनतम ज्याला भनेर तोकेको हुँदैन। यस्ता देशहरूमा कामदारले काम गर्नुपर्ने अवधि र कर्मचारीले पाउने सेवा सुविधाको मामलामा पनि यी देशहरू अरू देशहरूको तुलनामा निकै अगाडि छन्। अब लागौँ भिडियोतर्फ। नम्बर 5, डेनमार्क। डेनमार्क 42,916 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ। यो देश जनसङ्ख्याको हिसाबले विश्वको 115औँ नम्बरमा पर्छ। यहाँको जनघनत्व 137 प्रति वर्ग किलोमिटर रहेको छ। यस देशका 88% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 12% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। यो देशको आधिकारिक भाषा डेनिस हो। यस देशका मानिसहरू देशको नियम पालन गर्ने मानिसहरूमा विश्वकै नम्बर 1 मा पर्ने गर्छन्। यस देशमा ट्राफिक नियम पूर्ण रूपमा पालना गरिन्छ। यस देशका मानिसहरू शिक्षित र वातावरणप्रति निकै संवेदनशील भएको कारण वातावरण निकै सफा छ। यस देशको राजधानी सहर कोपनहेगन हो। यस देशका मानिसहरू कोही पनि बेरोजगार छैनन्। यस देशका धेरै मानिसहरू व्यापार बिजनेसमा लागेका छन् भने केही मानिसहरू कार्यालयको काम गर्ने गर्छन्। यस देशका मानिसहरू आर्थिक रूपमा सम्पन्न छन् र यस देशका मानिसहरूलाई शिक्षा स्वास्थ्यको कुनै पनि चिन्ता हुँदैन। सबै कुरा सरकारले नै बेहोर्ने गर्छ। डेनमार्क देशमा साइकलको प्रयोग धेरै गरिन्छ। यस देशको झन्डालाई विश्वको सबैभन्दा पुरानो झन्डाको रूपमा चिन्ने गरिन्छ। यस देशमा हावाहुरी धेरै चल्ने गर्छ। यस देशको 80% भूभाग बरफले ढाकेको हुन्छ। यस देशको शैक्षिक स्तर धेरै राम्रो भएकाले यस देशका मानिसहरूले नोबेल पुरस्कार प्राप्त गर्ने गर्छन्। क्षेत्रफलका आधारमा सानो भए तापनि यो देश विकासको दृष्टिकोणले धेरै अगाडि रहेको छ। यो एउटा यस्तो देश हो, यहाँका सबै मानिसहरूले स्विमिङ गर्न जान्दछन्। यस देशमा पौडी खेल्ने विषय पाठ्यक्रममा नै राखेको हुन्छ, जुन चाहिँ प्र्याक्टिकल्ली बेस्ड हुन्छ। डेनमार्क राजतन्त्र भएको देश हो। यस देशमा न्यून भ्रष्टाचार हुन्छ। यस देशमा शिक्षाको गुणस्तर एकदम राम्रो छ र शिक्षा पनि निशुल्क रहेको छ। यहाँका मानिसहरू संसारभरिकै खुसी मानिसहरूमा गनिन्छन्। डेनमार्क देशमा सबै कामदारलाई समान व्यवहार गरिन्छ। डेनमार्कमा नेपालको भन्दा विपरीत सडक लेनबाट गाडी चलाइन्छ। डेनमार्कमा रेल, बस प्रशस्त मात्रामा चल्ने गर्छन्। यस देशमा झन्डै 400 टापुहरू रहेका छन्। यसमध्ये 75वटा टापुहरूमा मात्र मानिस बसोबास गर्ने गर्छन्। यस देशमा पर्यटकहरू विभिन्न देशहरूबाट आउने गर्छन्। संसारको सबैभन्दा कम भ्रष्टाचार हुने देशहरूमा डेनमार्क पनि पर्ने गर्छ। यस देशमा कृषि गर्नको लागि उपयुक्त ठाउँ हो। यस देशमा आधुनिक उद्योग धन्दा पनि प्रशस्त मात्रामा रहेका छन्। यस देशमा बेरोजगारी दर निकै कम रहेको छ। यस देशमा हावा धेरै चल्ने हुँदा हावाबाट बिजुली निकाल्ने गरिन्छ। डेनमार्कमा नेपालीले होटेल र रेस्टुरेन्टतिर बढी मात्रामा काम गर्ने गर्छन्। यस देशमा शिशु जन्मदर निकै कम छ र यस देशको सरकारले त्यहाँका नागरिकहरूलाई बच्चा जन्माउन अपिल गरिरहेको हुन्छ। निशुल्क शिक्षा र स्वास्थ्य हुँदाहुँदै पनि यस देशका मानिसहरूले बच्चा खासै जन्माउँदैनन्। बच्चा जन्माउन प्रोत्साहन गर्नको लागि यस देशको सरकारले जोडीलाई एक दिन विशेष बिदा पनि दिएको हुन्छ। बालबालिका कम र बुढाबुढी बढी हुन थालेपछि यस देशको सरकारले यस्तो कदम चालेको हो। यातायातको साधनहरू जस्तै बस, ट्रेन, मेट्रो जस्तै सजिलै उपलब्ध हुने गर्छन्। राज्यले सबै नागरिकलाई समान व्यवहार गर्ने हुँदा नेपालको जस्तो धनी गरिब बीच धेरै फरक हुँदैन। समानताको दृष्टिले हेर्दा उदाहरणीय रूपमा डेनमार्क पर्ने गर्छ। पछिल्लो समयमा डेनमार्कमा सिजनल वर्क भिजामा पनि नेपालीहरूले आफैले अप्लाई गरेर गइरहेको पाइन्छ। अब कुरा गरौँ यस देशका मानिसहरूले पाउने मिनिमम स्यालेरीको बारेमा। यस देशमा प्रयोग हुने मुद्रालाई डेनिस क्रोन भनिन्छ। यस देशमा काम गर्ने मानिसको मिनिमम स्यालेरी 15,000 डेनिस क्रोन अर्थात् नेपाली करिब 2,92,000 हुन आउँछ। नम्बर 4, स्विडेन। स्विडेन करिब 4,47,420 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको कुल जनसङ्ख्या 1 करोडभन्दा बढी रहेको छ। विश्वमा जनसङ्ख्याको आधारमा यो देश 91औँ स्थानमा पर्ने गर्छ।
यस देशका 88% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 12% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। स्विडेनको अधिकांश भाग जङ्गलले ओगटेको छ, जसमध्ये 68% भूभाग ओगटेको छ। यस देशमा इसाई धर्म मान्ने मानिसहरू 60% रहेका छन् भने बाँकी अन्य धर्म मान्ने मानिसहरू बसोबास गर्ने गर्छन्। स्विडेनको पासपोर्टलाई विश्वमा उच्च स्थानमा राखेको छ। यो पासपोर्ट बनाएपछि विश्वका 100 देशहरूभन्दा बढी देशहरूमा घुम्न पाइन्छ। यस देशका अधिकांश मानिसहरूले व्यापार व्यवसाय गर्ने गर्छन्। यस देशको भाषा स्विडिस रहेको छ। यस देशमा नेपालबाट मानिसहरू विभिन्न भिजामा जाने गर्छन्, जस्तै भिजिट भिसा, स्टुडेन्ट भिजा र वर्क भिजा। यस देशमा बेरोजगारी दर पनि निकै कम रहेको छ। यस देशका मानिसहरू निकै मेहनती हुन्छन्। यस देशको सरकारले यहाँका मानिसहरूलाई शिक्षा, स्वास्थ्य र यातायातको राम्रो व्यवस्था गरेको पाइन्छ। अब कुरा गरौँ यस देशमा पाइने मिनिमम स्यालेरीको बारेमा। यस देशको मुद्रालाई स्विडिस क्रोन भन्ने गरिन्छ। स्विडेनमा काम गर्ने कामदारको मिनिमम स्यालेरी 27,000 स्विडिस क्रोन अर्थात् नेपाली करिब 3,55,000 हुन आउँछ। नम्बर 3, नर्वे। नर्वे एक सुन्दर देश हो। नर्वे 3,85,207 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो देश क्षेत्रफलको हिसाबमा 61औं स्थानमा पर्छ। यस देशको जनसङ्ख्या करिब 55 लाखको हाराहारीमा रहेको छ। कुल जनसङ्ख्याको 84% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 16% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। नर्वे हरेक वर्ष खुसी देशहरूको उत्कृष्ट स्थानमा पर्ने गर्छ। नर्वे विकासको दृष्टिकोणले धेरै अगाडि रहेको छ। नर्वेमा बस्ने नेपालीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। नर्वेमा अध्ययनका लागि नेपालीहरू बढी आउने गर्छन्। यस देशको शिक्षा, स्वास्थ्य र जीवनशैली संसारकै उत्कृष्ट मानिन्छ। नर्वेमा बेरोजगारीको अवस्था एकदमै राम्रो छ। एउटा सानो देश भए तापनि नर्वेलाई विश्वकै धनी देशहरूको रूपमा चिनिन्छ। यस देशका मानिसहरूको औसत आयु 84 वर्ष रहेको छ। नर्वे हरेक वर्ष खुसीको मापनमा उत्कृष्ट 5 भित्र पर्ने गर्छ। नर्वे विकासको दृष्टिकोणले पनि उत्कृष्ट 5 भित्र पर्ने गर्छ। नर्वेमा थायी रूपमा बसोबास गर्नको लागि आफूले अध्ययन गरेको क्षेत्रमा सिपमूलक रोजगारी भएपछि मात्र सजिलै बस्न सकिन्छ। नर्वेमा जो कोही पाइला टेकोस् समान व्यवहार गर्ने गरिन्छ र त्यहाँका मानिसहरू सरह सम्मान पाइन्छ। त्यसैले त यो देश खुसीको उत्कृष्ट स्थानमा पर्ने गर्छ। यस देशको सरकारले शिक्षालाई निशुल्क बनाएको छ र स्वास्थ्यलाई पनि सरकारले जिम्मा लिएको छ। डाक्टर पढेका व्यक्तिले आफ्नो निजी भन्दा पनि सरकारी हस्पिटलमा काम गर्छन् र नेपाल जस्तो सरकारी हस्पिटलको डाक्टरले प्राइभेटमा काम गर्दैनन्। उनीहरू पैसाको भन्दा पनि सेवाको भावना बढी हुन्छ। त्यसैले त खुसीको उत्कृष्ट स्थानमा पर्ने गर्छ। सरकारले जनतालाई समान व्यवहार गर्ने गर्छ। नेपालको जस्तो पावर र पदको भरमा काम हुँदैन। त्यसैले त खुसीको उत्कृष्ट स्थानमा पर्ने गर्छ। नर्वेमा कुनै पनि सामाजिक, आर्थिक र लैङ्गिक विभेद छैन। नर्वेमा धनी गरिब बीच खासै फरक छैन। यस देशमा शिक्षा, स्वास्थ्य, सञ्चार र विद्युतको पहुँच सबै ठाउँमा रहेको छ। यहाँ जागिर खाने सबै प्रकारका कर्मचारीलाई समान व्यवहार गरिन्छ। यहाँ जागिर खाने म्यानेजर र जुनियर म्यानेजरको तलबमा खासै फरक हुँदैन। यही कारणले गर्दा नर्वेलाई खुसी, सफल र शान्त मुलुकको रूपमा चिनिन्छ। नर्वे संसदीय व्यवस्था भएको प्रजातान्त्रिक मुलुक हो। यस देशमा राज संस्था रहेको छ। देशको संरक्षकको रूपमा नर्वेमा राजा छन्। राजाले राजनीतिमा कुनै पनि संलग्नता गर्दैनन्। नर्वेमा 4.5 वर्षमा चुनाव हुने गर्छ। निर्वाचित संसदबाट प्रधानमन्त्री चयन गरिन्छ। यहाँको राजनीति जनताप्रति जिम्मेवार छ। नेताहरू चुनावका कागजी एजेन्डा होइन, अध्ययन गरेर जनताको हितको लागि काम गर्ने गर्छन्। नर्वेको राजधानी सहर ओस्लो हो। यहाँका 99% मानिसहरू साक्षर छन्। आफ्नो देशका जनताका लागि खर्च गर्नेमा यो देश पहिलो नम्बरमा आउँछ। यहाँका मानिसहरू एकदमै स्वस्थ हुन्छन्। नर्वेमा इसाई धर्म मान्ने मानिसहरू 82% रहेका छन्। यस देशमा आफ्ना जनताको कमाइलाई इन्टरनेट मार्फत सार्वजनिक गरिने व्यवस्था रहेको छ, जसले गर्दा यस देशमा भ्रष्टाचार हुँदैन। यो देश विश्वमै कम भ्रष्टाचार हुने देशमा पर्छ। देशको आर्थिक अर्थतन्त्र बढ्नुको मुख्य कारण यस देशको खनिज, इन्धन र पर्यटक हो। यस देशमा महिला र पुरुषलाई समान अधिकार दिइन्छ। यो देश एकदमै चिसो देश हो। यहाँ अधिकांश समय हिउँ पर्ने गर्छ। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देशहरूमा नर्वे पहिलो नम्बरमा आउने गर्छ। यहाँको समय नेपालको समयभन्दा 3 घन्टा 45 मिनट पछाडि रहेको छ। यो एउटा युरोपको सेन्जेन देश हो। विश्वको सबैभन्दा लामो टनेल नर्वेमा रहेको छ, जसको लम्बाइ 25 किलोमिटर रहेको छ। नर्वेमा 47वटा नेसनल पार्क रहेका छन्। नर्वेमा फोहोरबाट ऊर्जा उत्पादन गरिन्छ। नर्वेका मानिसहरू निजी सवारी साधनभन्दा सरकारी सवारी साधन धेरै प्रयोग गर्ने गर्छन्। नर्वे एउटा यस्तो देश हो जहाँ मध्यरातमा सूर्य उदाउने गर्छ। यो देश पृथ्वीको उत्तरी गोलार्धमा पर्छ र यसको झुकाव सूर्यतर्फ भइरहने गर्छ। त्यसकारण यस देशमा मेदेखि जुलाई महिनासम्म सूर्य अस्ताउँदैन।
पछिल्लो समयमा नेपालबाट स्टुडेन्ट भिजा, वर्क भिजा मार्फत नर्वे गई बस्ने सङ्ख्या धेरै रहेको छ। नर्वेमा काम गर्ने भनेको 6 महिना मात्र हो, अरू 6 महिना हिउँ मात्र पर्छ र विकास निर्माणका सबै कामहरू बन्द हुन्छन्। नर्वेमा खाना, बस्न र यातायातको एकदमै महँगो हुन्छ। जागिर नगरेर बस्न नर्वेमा एकदमै गाह्रो हुन्छ। त्यसैले तपाईँ कुनै देश जाँदै हुनुहुन्छ भने बुझेर मात्र जानुहोला। तपाईँको घरको आर्थिक स्थिति कमजोर छ भने अझै गाह्रो हुन सक्छ। युरोपका जुनसुकै देशमा पनि सजिलै काम पाउन सकिँदैन। अब कुरा गरौँ यहाँको मिनिमम स्यालेरीको बारेमा। यहाँको मुद्रालाई नर्वेजियन क्रोन भनिन्छ। नर्वेमा काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 28,000 नर्वेजियन क्रोन अर्थात् नेपाली करिब 3,65,000 हुन आउँछ। Number 2, Iceland. Iceland 1,03,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको देश नेपालभन्दा 1.4 गुणा सानो छ। यस देशको जनसङ्ख्या 3,43,000 रहेको छ। यस देशका मानिसहरूको औसत आयु 83 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वको 108औँ स्थानमा पर्ने गर्छ। जनसङ्ख्याको आधारमा भने 180औँ स्थानमा पर्ने गर्छ। यस देशका 94% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 6% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। यो युरोप महादेशको एउटा सुन्दर देश हो। यस देशको चारैतिर समुद्रले घेरिएको छ। यस देशलाई ज्वालामुखीको देश भनेर पनि चिन्ने गरिन्छ, किनकि यस देशमा हरेक 4-4 वर्षमा ज्वालामुखी विस्फोट हुने गर्छ। लामखुट्टे नपाइने देश भनेर आइसल्यान्डलाई चिन्ने गरिन्छ। यस देशको साक्षरता दर 100% रहेको छ। यस देशका मानिसहरूले व्यापार व्यवसाय गर्न रुचाउँछन्। यस देशमा जुन र जुलाई महिनामा रात नै पर्दैन। यस देशको सरकारले यहाँका मानिसहरूलाई शिक्षा, स्वास्थ्यको राम्रो व्यवस्था गरेको पाइन्छ। यस देशमा धेरै नेपालीहरू विभिन्न भिजामा जाने गर्छन्, जस्तै वर्क भिजा, स्टुडेन्ट भिजा। अब कुरा गरौँ यस देशमा पाइने मिनिमम स्यालेरीको बारेमा। यस देशमा प्रयोग हुने मुद्रालाई आइसल्यान्डी क्रोना भन्ने गरिन्छ। यो देश खुसी देशहरूको उत्कृष्ट स्थानमा पर्छ। यहाँ काम गर्ने मानिसको मिनिमम स्यालेरी 3,80,000 आइसल्यान्डी क्रोना अर्थात् नेपाली करिब 3,70,000 हुन आउँछ। Number 1, Switzerland. Switzerland 41,285 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस देशको जनसङ्ख्या 85 लाखभन्दा बढी रहेको छ। स्विजरल्यान्ड भूगोल र जनसङ्ख्यामा 3 गुणा सानो छ, तर विकासका दृष्टिकोणले हेर्ने हो भने नेपालभन्दा स्विजरल्यान्ड कैयौँ गुणा विकसित रहेको छ। केही वर्ष पहिला नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा म नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर भनेका थिए, तर अहिले उनले नेपाललाई खतम बनाइसकेका छन्। उनी 3 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्, तर नेपाल राम्रो बनाउने छाँटकाट नै देखिँदैन। स्विजरल्यान्डलाई विश्वमा सबैभन्दा विकसित, स्वच्छ, सफा र हरियाली वातावरणले भरिएर रहेको रूपमा चिन्ने गरिन्छ। यहाँका सरकारले जनतालाई शिक्षा, स्वास्थ्य निशुल्क रूपमा प्रदान गरेको छ। नेपाल जस्तै भूगोल, डाँडाकाँडा, हिमाल र पहाड भएको देश स्विजरल्यान्ड हो। स्विजरल्यान्डमा 26वटा प्रदेशहरू रहेका छन्। यस देशको अर्थतन्त्र विश्वको उन्नत अर्थतन्त्र मानिन्छ। यहाँको ब्याङ्किङ सेवा, पर्यटन उद्योग र व्यवसायको ठुलो मात्रामा विकास भएको पाइन्छ। यस देशको ब्याङ्क सुरक्षित र ब्याङ्किङ कारोबार सुरक्षित हुने भएकोले विश्वका धेरै देशहरूबाट ठुलो मात्रामा रकम जम्मा हुने गरेको छ। नेपालका अग्रस्थानमा रहेका नेताहरूले पनि ठुलो मात्रामा रकम जम्मा गरेको पाइन्छ। यस देशमा लाखौँ पर्यटकले भ्रमण गर्ने गरेका छन्। यो देश कृषि र पशुपालनमा अग्रस्थानमा आउने गर्छ। युद्ध तथा हिंसाबाट टाढै रहने भएकाले स्विजरल्यान्डलाई शान्तिपूर्ण देशको रूपमा पनि चिन्ने गरिन्छ। स्विजरल्यान्ड कुनै पनि विश्वयुद्धमा भाग नलिएको कारण शान्तिको रूपमा चिन्ने गरिन्छ। स्विजरल्यान्डमा 74% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने 26% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। पछिल्लो तथ्याङ्क अनुसार यस देशका मानिसहरू 99% शिक्षित रहेका छन्। यस देशमा यातायातको राम्रो व्यवस्था रहेको छ। नेपाल जस्तै पहाडी क्षेत्र भए तापनि यस देशमा रेल सेवा सञ्चालन हुने गरेको छ। यस देशमा शिक्षा, स्वास्थ्य जस्ता कुराहरू निशुल्क रहेका छन्। स्विजरल्यान्डको करिब 33% भूभाग जङ्गली क्षेत्रले कोटेको छ। स्विजरल्यान्डमा नेपाल जस्तै ताल, तलैया, हिमाल, पहाड र वनजङ्गल रहेको पाइन्छ। विकासको दृष्टिकोणले यो देश निकै अगाडि रहेको छ। यस देशका प्रायजसो मानिसहरूले क्रिस्चियन धर्म मान्ने गर्छन्। प्रत्येक वर्ष घुम्नको लागि लाखौँ पर्यटकहरू यस देशमा आउने गर्छन्। विश्वका विभिन्न देशहरूबाट student visa, business visa, work visa र भिजिट भिजामा मानिसहरू आउने गर्छन्। स्वर्ग जस्तो देश भनेर स्विजरल्यान्ड देशलाई चिन्ने गरिन्छ। स्विजरल्यान्डमा निकै कम भ्रष्टाचार हुने गर्छ। भ्रष्टाचार मापन गर्दा विश्वको सबैभन्दा कम भ्रष्टाचार गर्ने देशमा पर्ने गर्छ। नेपाल र स्विजरल्यान्डको हावापानी उस्तै उस्तै रहेको पाइन्छ।
शिक्षा, स्वास्थ्य र सडक निर्माणमा स्विजरल्यान्डले ठूलो योगदान दिएको पाइन्छ। नेपाल जस्तै धेरै गरिब देशहरू अहिले विकासको चुचुरोमा पुगिसकेका छन्, तर नेपाल उस्ताको उस्तै। पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, म नेपाललाई स्विजरल्यान्ड जस्तै बनाउँछु भनेर, तर उनले धेरै वर्ष बितिसक्दा पनि नेपाल परिवर्तन गर्न सकेनन्। नेपालमा म देश परिवर्तन गर्छु भनेर आउने नेताहरू आफ्नो गोजी भर्नतिर लागे। शिक्षा, स्वास्थ्य, यातायात र रोजगारी जस्ता कुराहरू पनि नेपालमा उपलब्ध छैनन्। अब कुरा गरौँ यस देशमा पाइने मिनिमम स्यालेरीको बारेमा। यस देशमा प्रयोग हुने मुद्रालाई स्विस फ्रेङ्क अर्थात् CHF भन्ने गरिन्छ। यस देशका मानिसहरूको न्यूनतम स्यालेरी 4425 CHF अर्थात् नेपाली करिब 6,95,000 हुन आउँछ। आज हामीले प्रस्तुत गरेको आजको स्यालेरी मिनिमम स्यालेरी हो। यदि तपाईँ स्किल्ड वर्कर हुनुहुन्छ भने तपाईँ 6 लाखदेखि 10 लाखसम्म कमाउन सक्नुहुन्छ। आजको स्विजरल्यान्ड सम्बन्धी रोचक तथ्य तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोमा एक लाइक र एक सेयर गर्नुहोला। तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।